कथा जब कानून किताबमा होइन, महिलाहरूको हिम्मतमा बाँच्न थाल्छ। गाउँमा महिलाहरूले अक्षर र आर्थिक स्वतन्त्रता पाइसकेका थिए। अब उनीहरूले महसुस गरे, हिम्मतसँगै कानूनी ज्ञान पनि जरुरी छ। एक साँझ गंगाले भनिन्, हामीलाई अहिले पनि डर छ। कतिले धम्की दिन्छन्, कतिले तलमाथि कुरा गर्छन्, तर हामी कानून बुझ्ने भए डर कम हुन्थ्यो। त्यसपछि सरिता र शिवको सहकार्यमा महिला कानूनी साक्षरता कक्षा सुरु भयो। साझा चेतना केन्द्रको एउटा कोठा, हप्तामा 2 दिन साँझ 6-8 बजेसम्म महिलाहरूको कानूनी कक्षा बन्थ्यो। सुरुमा कानून शब्द नै महिलाहरूलाई गाह्रो र डर लाग्दो लाग्यो, तर सरिताले सरल भाषामा व्याख्या गरिन्। पहिलो कक्षाको विषय थियो घरेलु हिंसा ऐन 2066। सरिताले प्रश्न गरिन्, तपाईहरूलाई थाहा छ, यदि तपाईहरूमाथि हिंसा भयो भने तपाईहरू कानून अनुसार उजुरी दिन सक्नुहुन्छ र त्यसको सजाय पनि कानूनले तय गरेको छ। महिलाहरू स्तब्ध भएर सुन्दै थिए। फातिमाकी आमाले हात उठाएर सोधिन्, हामीलाई घरबाट निकाले भने के गर्ने? सरिताले भनिन्, कानूनले महिला र बच्चालाई संरक्षण दिनुपर्छ भन्छ। घरबाट निकाले कानूनी कारवाही गर्न सकिन्छ। दोस्रो कक्षामा विषय थियो महिला सम्पत्ति अधिकार। गंगाले पहिलो पटक थाहा पाइन् कि छोरीले पनि बाबुको सम्पत्तिमा हक राख्छे। उनले आश्चर्यमा भनिन्, हामीले कहिले सुनेकै थिएनौं छोरीलाई पनि सम्पत्तिमा अधिकार हुन्छ भनेर। 3 महिनासम्म महिलाहरूले घरेलु हिंसा ऐन, सम्पत्ति अधिकार, बालविवाह र पारिवारिक कानूनको आधारभूत ज्ञान पाए। एक दिन गंगाले भनिन्, अब हामी डराउँदैनौं। हामीलाई अब थाहा छ हाम्रो हक के हो र हामीलाई कसरी जोगाउने। यही कानूनी कक्षाको असरले गर्दा गाउँमा घरेलु हिंसाका घटनाहरू घट्न थाले। महिलाहरूले आवाज उठाउन थाले। श्रीमानहरूले पनि अब डराउन छाडे। शिवले डायरीमा लेखे, जब कानून किताबमा मात्र सीमित हुँदैन, जब कानून महिलाहरूको आत्मबल बन्छ, तब समाजमा सही अर्थमा न्यायको सुरुवात हुन्छ। कानूनी साक्षरता कक्षा पूरा भएपछि महिलाहरूको आत्मबल अझै बढ्यो। अब उनीहरू कानून बुझ्थे र आफ्नो हकका लागि बोल्न सक्थे। एक दिन गाउँपालिकामा सूचना आयो, आगामी शनिबार गाउँसभा अधिवेशन हुनेछ। बजेट र विकास योजनामा छलफल हुनेछ। पहिला पहिला महिलाहरू यस्ता सभामा जान डराउँथे। उनीहरूले सोच्थे पुरुषहरूको काम हो, हामी किन जाने? तर यसपटक गंगाले भनिन्, हामी किन नजाने? हाम्रो साक्षरता, हाम्रो करबाट आउने बजेट, हाम्रो विकासका कुरा पनि हुनुपर्छ। सरिता र शिवको प्रेरणामा गाउँका 23 जना महिलाहरूले गाउँसभा अधिवेशनमा भाग लिने निर्णय गरे। त्यो दिन महिलाहरू रंगीचंगी चोलो, सारी र मुस्कान बोकेर गाउँपालिकाको हलमा पुगे। पहिलो पटक महिला उपस्थिति देखेर धेरैजना छक्क परे। अधिवेशन सुरु भयो। बजेट, सडक, खानेपानी, स्वास्थ्य चौकीका विषयमा छलफल हुँदै थियो। त्यही बेला गंगाले हात उठाइन्। हल शान्त भयो। गंगाले भनिन्, महिला साक्षरता केन्द्रलाई पनि बजेट चाहिन्छ। महिला स्वरोजगार र साक्षरता विस्तारका लागि सहयोग हुनुपर्छ। अनि घरेलु हिंसा विरुद्ध सहायता कोषमा पनि बजेट छुट्याउनुपर्छ। फातिमाकी आमाले थपिन्, स्वास्थ्य चौकीमा महिलाहरूका लागि सुरक्षित प्रसूति कक्ष आवश्यक छ। यसमा हाम्रो आवाज सुन्नुहोस्। पहिलो पटक गाउँसभामा महिलाहरूले आफ्नो मुद्दा राखे र अधिकार माग्ने होइन, हक मागे। पालिका अध्यक्षले सुनिरहे। अन्त्यमा अध्यक्ष उठेर भने, महिलाहरूको आवाजले आज गाउँसभालाई अर्थ दियो। हामी आगामी बजेटमा महिला साक्षरता, स्वरोजगार र स्वास्थ्यका लागि रकम छुट्याउँछौं। महिलाहरू एक आपसमा हाँस्दै निस्किए। उनीहरूको आँखामा गर्व थियो। गंगाले भनिन्, आज हामीले देखायौं, हामी चुप बस्ने मात्र होइन, गाउँको नीति निर्माणमा पनि सहभागी हुन सक्छौं। शिवले डायरीमा लेखे, जब महिलाहरू सभामा पुग्छन्, गाउँमा आवाज पुग्छ। जब आवाज पुग्छ, नीति बदलिन्छ र तब मात्र साँचो विकास सुरु हुन्छ। धन्यवाद।